उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय।
र त्यो गल्तीलाई तत्काल स्वीकारोस्, अन्यथा हामी यो सदनको कारबाही अगाडि बढ्न नदिन बाध्य हुनेछौँ। सम्मान्य सभामुख महोदय।
हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले
अब निर्वाचनलाई आउने निर्वाचन जसरी भए पनि प्रभावित पार्नुपर्छ, निष्पक्षता हुन नदिने गरी लाग्नुपर्छ भन्ने मनसाय अन्तर्निहित भएर यो प्रश्न आएको छ।
नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यस अर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि
यो विषयमा सभामुखज्यूको रुलिङ चाहिन्छ। अर्थमन्त्रीज्यूले यसमा चाहिँ स्पष्ट पार्नुपर्छ, खारेज गर्नुपर्छ, तब मात्रै सदनको कारबाही अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु।
निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशंकाहरू हुन सक्लान् सभामुख महोदय, यो अत्यन्त संवेदनशील विषय हो। र
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, किन मान्य सदस्यहरू सबै उठ्नु भएको छ? के छ मान्य सदस्य राख्नुहोस् ल, उहाँलाई समय उपलब्ध गराइन्छ, संक्षिप्तमा राख्नुहोस् के हो।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै नेपाल सरकारले आर्थिक वर्ष 80-81 को बजेटमा ल्याएको जिल्ला स्तरीय निर्वाचन आयोगलाई जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने विषयमा आफ्नो मत जाहेर गर्दै आयो, तर त्यसको सुनवाई भएन। सभामुख महोदय, हामीले हिजो पनि सदनमा र त्योभन्दा अगाडि पनि हामीले यो विषयलाई उठायौँ। हामीलाई लाग्छ लोकतन्त्र बलियो बनाउने राजनीतिक पार्टीहरूको जिम्मेवारीबाट विमुख भएर सरकारले आफ्नो मनोमानी गर्दैछ। इतिहास साक्षी छ, हिजो पनि आर्थिक बजेटमा नागरिकता विधेयक जस्ता त्यस्ता कैयौँ दृष्टान्तहरू हामीसँग छ। आज पनि आर्थिक बजेटको नाउँमा सरकारले लोकतन्त्रमाथिको यो हमला गरिरहेको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि सहमति हुने छैन। सम्मान्य सभामुख महोदय, हामीले सुन्ने समय र अन्य आकस्मिक समयहरूमा यो विषय उठाउँदै आयौँ, तर सरकारले सुनेन। मेरो लोकतन्त्रको लागि निर्वाचन असाध्यै महत्त्वपूर्ण छ। अझ हाम्रो जस्तो भर्खदै हुर्कदै गरेको लोकतन्त्रलाई यसरी विभिन्न नियम र विभिन्न सरकारको मनोमानी लोकतन्त्रमाथि यो नियन्त्रण हामीलाई कहिले पनि स्वीकार्य छैन सभामुख महोदय। तसर्थ आज हामी सम्मान्य सभामुख मार्फत यो संसदमा अर्थमन्त्रीले जुन निर्णय सरकारले गरेको छ, जुन आर्थिक बजेटमा सरकारले जे ल्याएको छ त्यो फिर्ता ल्याओस् र त्यो गल्तीलाई तत्काल स्वीकारोस्, अन्यथा हामी यो सदनको कारबाही अगाडि बढ्न नदिन बाध्य हुनेछौँ। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुखज्यूलाई लोकतन्त्रमाथिको यो खतरा, व्यवस्थामाथिको यो षड्यन्त्र र नयाँ नयाँ राजनीतिक पार्टीहरूमाथि बनी बनाउ रूपमा गरिएको यो षड्यन्त्रको घोर भर्त्सना गर्न र अर्थमन्त्रीलाई तत्काल रुलिङ गरेर यो फिर्ता लिन अनुरोध, फिर्ता लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मत कदापि होइन। यो लोकतन्त्रवादी, यो व्यवस्थाका पक्षधरहरू नेपाललाई समुन्नत लोकतन्त्र बनाउनुपर्छ भन्ने तमाम राजनीतिक पार्टी र तमाम नेपाली जनताहरूको मत हो। यसलाई सम्मान गरियोस्, यो सदनले यसलाई सम्मान गरियोस् र सम्मान्य सभामुख मार्फत रुलिङ गरियोस् र तत्काल अर्थमन्त्रीले सदनमा आएर आफूले गरेको यो निर्णय, यो गलत निर्णयलाई सच्याउने सभामुखले रुलिङ गरियोस्, अन्यथा हामी यहाँ यो सदनमा उठेर बस्न बाध्य हुनेछौँ। सभामुख महोदय।
मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएका कुराहरूलाई सरकारले उचित ढङ्गबाट समयमा जानकारी गराउने, छलफल गर्ने, निर्णय गर्ने कामहरू गर्ने नै गरेको छ र यसमा पनि गर्ने नै छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र हिजो मात्रै पनि यो विषयमा यो पार्टीको तर्फबाट यहाँहरूले राखेको कुरामा ध्यान आकर्षण भएकै कुराहरू म जानकारी गराउन चाहन्छु। र आज पनि यहाँहरूले थप यो कुराहरू राखिरहँदाखेरि यहाँहरूले हाम्रो नियमित कार्यसूचीलाई अगाडि बढाउँदै सभा सञ्चालन गर्न मद्दत गर्नको लागि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु र सरकारको ध्यान आकृष्ट भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, ध्यान आकर्षण भएको छ र अहिले कारबाहीलाई मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, बैठकको कारबाही सुरु हुन साथ यहाँहरूले राख्नुभएको कुराको ध्यान आकर्षण भएको छ। यसमा अहिले छलफल गर्ने भन्दा पनि ध्यान आकृष्ट हुनुको मतलब हो यसमा केही हामी निर्णयमा निष्कर्षमा पुग्नको लागि हामीले केही विधि तरिकाहरू अपनाउनुपर्छ। त्यसले गर्दाखेरि मैले मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर नियमित कार्यसूचीमा अगाडि बढौँ भनेर म अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, आजको हाम्रो कार्यसूचीमा हामी जानु किन जरुरी छ भने अर्थमन्त्रीजीले आज नै यहाँ उठेका सवालहरूको बारेमा जवाब दिने नियमित कार्यसूचीमा व्यवस्था गरिएको छ र उहाँले आएर यी उठिरहेका सम्पूर्ण कुराहरूमाथि प्रश्नको जवाब दिने सन्दर्भमा यी कुराहरू सम्बोधन हुने नहुने र के गर्ने भन्ने कुराको लागि पनि मान्यज्यूहरूले कार्यसूचीमा जानको लागि सहयोग गर्नुहोस् भनेर म यहाँहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरू, म यहाँहरूलाई मिलाएर आफ्ना कुरा राख्न समय दिन्छु, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य योगेश भट्टराईलाई म समय दिन्छु। ल, मान्य सदस्य सूर्यबहादुर थापा।
सम्मान्य सभामुख महोदय, आज
मान्य सदस्यहरू आफ्नो कुरा राख्नु भएको छ, आसन ग्रहणको लागि म अनुरोध गर्छु।
यो सम्मान्य सभामुख महोदय, बजेट वक्तव्य मार्फत निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासन कार्यालयको एउटा इकाइका रूपमा त्यसलाई नियमित गर्ने जुन कुरा आएको थियो, हामीले धेरै छलफल गऱ्यौँ। विनियोजन विधेयकसम्म यो छलफलसम्म आइपुग्दा धेरै छलफल गऱ्यौँ, अर्थमन्त्रीज्यूको धेरै ध्यानाकर्षण गरायौँ। यो यहाँसम्म आइपुग्दाखेरि धेरै पटक भन्यौँ, तर यो सुनवाई भएन। त्यसो भएको हुनाले आज हाम्रो दलको तर्फबाट यो जिल्ला निर्वाचन कार्यालय र जिल्ला तथ्याङ्क कार्यालय खारेज गर्ने जुन निर्णय भएको छ, यो गलत छ, यो लोकतन्त्र विरोधी छ। यो लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको सुनिश्चितता र प्रत्याभूतिको मूल मर्म विपरीत छ। यस कुरालाई नसच्याएसम्म लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको जुन महत्त्व हुन्छ, यो कुरालाई आत्मसात नगरेसम्म अरू कुरा गर्नु भनेको यो बेकारको कुरा हुन्छ। यो बेकारको कुरामा यो चाहिँ सदनले लगाम लाउनुपर्छ र यो निर्वाचनलाई निष्पक्ष गराउने कुराको प्रत्याभूति हामीले छुट्टै चाहिँ निर्वाचन आयोगको व्यवस्था संविधान बमोजिम गरेका छौँ। त्यस अन्तर्गत नै जे देशभरि निर्वाचनसँग सम्बन्धित कामहरूलाई छुट्टै कार्यालय स्वतन्त्र रूपमा गर्ने गरी निर्वाचन आयोगका कामलाई, निर्वाचनका कामलाई सिडिओ कार्यालयको छायाका रूपमा रूपान्तरण गर्ने काम नगरियोस् भन्नका निम्ति यो कुरा हामी जोरदार रूपमा यो विषयमा सभामुखज्यूको रुलिङ चाहिन्छ। अर्थमन्त्रीज्यूले यसमा चाहिँ स्पष्ट पार्नपर्छ, खारेज गर्नुपर्छ, तब मात्रै सदनको कारबाही अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु।
धन्यवाद। ल, मान्य सदस्य श्री रवि लामिछाने 1 मिनटमा आफ्नो कुरा राख्नलाई म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो जुन निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने विषय उठेको छ, एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गर्यौँ भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ। निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशंकाहरू हुन सक्लान् सभामुख महोदय, यो अत्यन्त संवेदनशील विषय हो। र यो हाम्रो मात्र विषय होइन, निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाफभित्र गोलमटोल जवाफ दिने कुरा हामीलाई स्वीकार्य छैन। किनभने सभामुख महोदय, किनभने सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन, तर हामीले पास गर्नुपर्ने बाध्यता छ भनिरहनु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। त्यसकारणले त्यो बाध्यता सत्य पक्षको साथीहरूको होला, तर लोकतन्त्र सत्ता पक्ष र प्रतिपक्षको होइन, नेपाली जनताको हो। नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यस अर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिने प्रतिबद्धता सभामुखज्यूबाट रुलिङ भएर अर्थमन्त्रीज्यूले आफ्नो जवाफ दिने क्रममा होइन, सुरुवातमै यो अभ्यास सम्माननीय सभामुखले यसअगाडि पनि गर्नुभएको छ। त्यही अभ्यासको निरन्तरता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ। सभामुख महोदय, अर्थमन्त्रीलाई बोलाएर यहाँले रुलिङ गरेर यस जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुराको प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुन्छ भने हामी तयार छौँ। हामी सुसंस्कृत राजनीति जान्ने सिक्ने प्रतिबद्धतामा आएका हौँ सभामुख महोदय। तर सुसंस्कृत राजनीति जान्ने सिक्ने क्रम जारी रहँदा लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ। धन्यवाद सभामुख महोदय।
मान्य सदस्यहरू, मैले कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, बजेटमा सरकारले आर्थिक मितव्ययिता कायम गर्ने भन्ने नाममा चाहिँ संवैधानिक आयोग अन्तर्गतको निर्वाचन आयोगको कार्यालयहरूलाई एक प्रकारले कार्यालय खारेज गर्ने निर्णय गर्यो। यसो हेर्दा मान्छेहरूलाई के लाग्न सक्छ भने सरकारले कतै नियमित खर्च चालु खर्च बढे भयो, त्यसले गर्दाखेरि विकास निर्माणका कामहरूमा बाधा व्यवधान पुग्यो, अहिले मुलुकको आर्थिक सङ्कट छ, त्यस कारणले गर्दाखेरि यो पक्षलाई सरकारले ध्यान दिएर नै यो निर्णय गरेको हो कि भन्ने मान्छेहरू लाग्या हुन सक्छ। तर हामीलाई सुरुदेखि नै हामीले भनिरहेका छौँ सभामुख महोदय, यो सरकारले नबुझिकन नसोचिकन यो ल्याएको छैन। सरकार यो मुलुकमा निष्पक्ष निर्वाचनको विपक्षमा छ। नियोजित ढङ्गले निर्वाचनलाई आउने निर्वाचनलाई प्रभावित पार्ने उद्देश्य यसभित्र अन्तर्निहित छ। यी सबै कुरालाई बुझेर निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन गर्ने कार्यालयलाई खारेज गराउन र जिल्ला प्रशासन कार्यालयभित्र लगेर एउटा इकाइको रूपमा स्थापना गर्ने काम नियोजित ढङ्गले भएको हो भन्ने हामीले बुझिरहेका छौँ सभामुख महोदय। यसभन्दा अगाडि 54 सालभन्दा अगाडि जिल्ला प्रशासन कार्यालय अन्तर्गत एउटा नायब सुब्बा यो इकाइको प्रमुख रहेर गराउने काम पनि विगतमा भएका थिए, त्यसले निष्पक्षता कायम हुन सकेन। यो वास्तवमा बेठिक भयो। निर्वाचनलाई स्वच्छ, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आयोग अत्यन्तै संवैधानिक आयोग भएको नाताले उसले स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण दिनुपर्छ भनेर यस हिसाबले सबै जिल्लाहरूमा कार्यालय स्थापना भएको हो। त्यो कुरा सरकारले नबुझेको छैन सभामुख महोदय। अहिले के छ भने सरकारका पक्षधरहरू आफ्नो जनमत गुमिसकेपछि, जनतामा आफ्नो विश्वास गुमिसके पछाडि अब निर्वाचनलाई आउने निर्वाचन जसरी भए पनि प्रभावित पार्नुपर्छ, निष्पक्षता हुन नदिने गरी लाग्नुपर्छ भन्ने मनसाय अन्तर्निहित भएर यो प्रश्न आएको छ। यसलाई हामीले सुरुबाट हाम्रा दलका थुप्रै माननीयजीहरूले यो गलत भयो, यसलाई सच्याइयोस् भनेर बारम्बार भन्दै आउनुभयो। अन्य प्रतिपक्षमा रहेका माननीयजीहरूले यो विषय उठाउँदै आउनुभएको छ, तर सरकारले यसलाई सम्बोधन गरेको छैन। यो मलाई त के लाग्छ भने सभामुख महोदय, यो अर्थमन्त्रीज्यूको कुरा मात्रै होइन, यो सरकारले किन यो काम गर्दैछ यसमा त स्वयं प्रधानमन्त्रीज्यू पनि आएर सदनमा जवाफ दिनुपर्ने सम्मको विषय हो सभामुख महोदय। त्यस हिसाबले हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा तत्काल सरकारको तर्फबाट आएर यो जो निर्णय भएको छ यो निर्णय तत्काल हामीले फिर्ता लियौँ भनेर भनौँ र त्यस पछाडि बाँकी काम अगाडि बढाउनको निम्ति पनि हामी दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्यहरू, विषयको गम्भीरता महसुस भएकै छ। पक्ष प्रतिपक्षबाट यो विषयमा कुराहरू आएको छ। खालि सरकारको तर्फबाट यसमा जवाफ आउने कुराहरू पनि आछ र यो जवाफ नआई नचलाउँ भन्ने यहाँहरूको कुराहरू आछ। त्यसैले म भन्छु, आज कार्यसूचीमा छलफलै छ, त्यति बेरसम्म हामी निर्धारित कार्यसूची अन्तर्गत सभा सञ्चालन गरौँ। मान्यजीहरूको कुराहरू
तयार हुनुहुन्छ भने रुलिङ गरेर उहाँले त्यो प्रतिबद्धता, मैले खारेज गरेको प्रतिबद्धता भन्नलाई के आपत्ति भयो? हरेक मान्यज्यूहरूलाई यो चाहिएको छैन, कसलाई चाहिँ चाहियो, यो कसका लागि ल्याउन खोजिएको हो सभामुख महोदय यो? त्यस कारणले रुलिङ होस्, अर्थमन्त्रीज्यूले यहाँ आएर यही प्रश्न त अहिले मान्यज्यूले भन्नुभएकै कुरा सरकारले खारेज गर्छ भनियोस्, यो सदन एकदमै सौहार्द रूपमा अगाडि बढ्न हाम्रो दलको तर्फबाट कुनै पनि बाधा अडचन हुने छैन। यति जानकारी लिनुहोस्।
मान्य सदस्यहरू, अब कुराहरू पक्ष विपक्षबाट आएको कुराहरूलाई सर्वपक्षीय भइसकेको मैले त बुझेको छु कि अब खारिज गरियो भनेको निर्वाचनको कार्यालयलाई यथारूप सञ्चालन गर्ने गरी सहमति भएको निर्णय भएको तमाम कुराहरू चाहिँ सत्तापक्षका सचेतक, प्रमुख सचेतकले पनि राखिसक्नु भएको छ र मान्यज्यूहरूले पनि कुराहरू राखिसक्नु भएको छ। अब प्राविधिक कुरा के रह्यो भने अर्थमन्त्रीले यहाँ बोलेपछि मात्रै चल्न दिने कि चलाउँदै जाने र अर्थमन्त्रीको आफ्नो एजेन्डामा बस्ने भन्ने कुरामा विवाद नगरौँ। मान्य सदस्यहरू, हाम्रो कार्यसूची अन्तर्गत अगाडि बढाउँ। यो विषयमा उहाँले आएर आफ्नो कुराहरू राख्नु नै हुनेछ।